हार्दिक स्वागत अभिनन्दन गर्दै आजको बसाइमा यहाँहरू सबैलाई म हृदय खोलेर हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइ 18औं दिनको बसाइ रहेको छ। यहाँहरू सबैको माझमा हामीले श्री स्वस्थानी व्रतकथा माघ महात्म्य लिएर दैनिक रूपमा उपस्थित भइरहेका छौँ। अघिल्लो वर्षहरूमा हामीले कार्यक्रम लाइभ प्रत्यक्ष प्रसारण गर्थ्यौँ भने यसपालि लाइभलाई छिट्टै फेसबुकले अर्थात् 30औं दिनमा डिलिट गरिदिने भएको हुनाले यसलाई चाहिँ हामीले दस्तावेजको रूपमा राखिराख्नको लागि हामीले यो पुरानो पुस्तक श्री स्वस्थानी माघ महात्म्यको निकै पुरानो पुस्तक, मेरी आमाले स्वस्थानी व्रत लिँदाखेरि पढ्नुहुने यो पुस्तक, यो विक्रम सम्वत 2052 सालको संस्करण हो। यसबाट हामीले कथा भनिरहेको भएर यसपालि हामीले भिडियो रेकर्ड गरेर कथाहरू सुनाइरहेका छौँ। अहिले रेकर्ड गर्छौँ, अहिले नै हामी कथाहरू छोडिदिन्छौँ, त्यसरी गरिरहेका छौँ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै अब म प्रार्थनातर्फ लैजान चाहन्छु यहाँहरू सबैलाई। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताको 18औं अध्यायको जय। अब म कति पनि ढिलो नगरिकन हजुरलाई कथातर्फै लैजान चाहन्छु। हिजोको कथामा यहाँले सुनिसक्नु भएको छ, श्री विष्णु भगवानले वृन्दाको पतिव्रता धर्म हरण गरिदिइसक्नु भएको र जालन्धर मरिसकिएको खबर पाउनेछ भन्ने सम्मको कथा यहाँले सुन्नुभएको थियो। अब म लाग्दैछु आजको 18औं अध्याय अथ अष्टादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान संग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकाले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइराखेको त्रिशूल उचाली तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तःपुरको चोकको माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तर तरको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपटपूर्ण गर्दा छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो, अब श्राप दिन्छु। झार अर्थात् घाँस, वृक्ष, रुख, ठुलो ढुङ्गा भएर रहे भनेको झार भएर रहे, घाँस भएर रहे, वृक्ष भएर रहे र ढुङ्गो भएर रहे भनेर यसरी चारवटा श्राप वृन्दाले दिइन्। भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती गइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकीले झार भनेको तुलसी घाँस, झार भनेको तुलसी भइरहनु पर्यो, घाँस भनेको कुश भइरहनु पर्यो, रुख भनेको पिपल भइरहनु पर्यो भने ढुङ्गो भनेको शालग्राम भएर रहनु पर्यो। तुलसी कुश पिपल शालग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुनै कुरा छैन, जे पनि गर्न सक्दछन्। त्यही उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर वृन्दा बिदा भएर तुलसी कुश पिपल शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वहरूले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गण समेत लिएर शिव शक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित बिदा मागेर आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके। अब पातालको कुरा भन्दछु सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडिजडाउ गरेर सुवर्णले बनाएको पुरीमा धनधान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटक नाग, शङ्खनाग, कुलिक नाग, तक्षक नाग, पद्मनाग, वरुण नाग, नागिनीहरू वस्त्राभूषणले सिँगारी ऊभन्दा ऊ राम्रा भइबसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखी छन्, जो दरिद्री छन्, तिनको घरमा उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्ख चूर्ण, रत्न चूर्ण, कृपादत्त, धार्त राष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सुध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्र नागकी स्त्री मदनावती। ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहीँ बस्न नसकी वियोग जनित दुःखले वनमा गएर बसेका भए। भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकार गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुममा डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्केर हेरे। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखीको कुटियामा सवारी भयो? यसरी सुध्याएपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, यो व्रत हामीलाई गराउनुहोस् भनेर नाग परदेश गएको सबै कुरा वृत्तान्त सुनाए। श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एकचित्त र एकभक्त रही मेरो फलानुकामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 खुड्का सुपारी, 7800 नाना जातका फुल फल फुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आश्रीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड चन्दन रक्त चन्दन केसर सिन्दुर फुल पहिराउनु, धूपदीप नैवेद्य वस्त्र भेटी आफ्ना सभागास श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी खुड्का, नाना जातका फुल फल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गर्नु।
यति गर्यौ भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भनी ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखी अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ दिएर ध्यान जप स्तोत्र पाठ गरी पनि गर भने नागिनीहरूले अर्घ दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीहरूको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भनेर स्तुति समाप्त हुनासाथ हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पानकुड्का, सुपारी, 8 सगुन समेत आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अश्वत्थामा ऋषिलाई आदर श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर गए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां नागिनी श्री स्वस्थानी व्रत कीर्तम नाम अष्टदंशोऽध्यायः। अब मङ्गलाचरण वाचन गर्दैछु, यहाँ सबैले श्री स्वस्थानी मातालाई आराधना गर्न होला। ओम उपनयत मङ्गलमोह सकन जगल मङ्गलालय श्रीमन्दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर पृथिवी देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। श्री स्वस्थानी माताको जय, आजको आनन्दको जय, हाम्रा समस्त दर्शक श्रोताहरूको वैदिक सनातन धर्मको सम्पूर्ण तीर्थव्रतहरूको जय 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 श्री स्वस्थानी माताको जय जय श्री राधे राधे। आजको कथा समाप्त भएको छ। धन्यवाद।